आधी। हेलो हेलो एभ्रिवान, जोजोलोपा, नमस्ते सम्पूर्णमा। अनि स्वागत छ फेरि पनि मेरो आजको नयाँ भिडियोमा हजुरहरू सबैजनालाई। अरू बेला चाहिँ प्रायः म आजकल चाहिँ मिनी भ्लग बनाइरहेको हुन्छु, अनि हतार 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 हुन्छ नि त, अनि त्यो भएर टाइमै हुँदैन, त्यो भएर म चाहिँ मिनी भ्लग बनाइरहेको हुन्छु नि। आज चाहिँ फुल भ्लग बनाउँदैछु साथीहरू, हेर्नु होला तपाईँहरूले। अनि म चाहिँ बिहानै उठेर घर जाँदैछु। खासमा हिजो जानुपर्ने, हिजो के के र के के नमिलेर के के हुन्छ नि, त्यस्तै हुन्छ हौ मेरो चाहिँ जहिले त्यस्तै हो। अनि आज जाँदैछु, स्कुटर नलिगएको, भेना आउनुभएको छ, अनि भेनासँग बिहानै गाडीमा गएर भोलि फर्किहाल्नु पर्ने छ साथीहरू। अनि घर बसाइ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। कति पछाडि जाँदैछु घर पनि, कति भयो मेरो घर नगएको, कति जानु मन लागेर हुरुक्कै हुन्छु। अनि हिँडेको बिहानै तातो लुगा लगाएर, यहाँभित्र कति खाप लागेको छ भनेर मलाई मात्रै थाहा छ। अनि यहाँदेखि परसम्म चाहिँ म खरेल डाँडासम्म चाहिँ हिँड्दै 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 जान्छु, त्यसपछि गाडीमा चढ्छु। ल हेर्दै गर्नु होला मेरो भिडियो तपाईँहरूले। ल गाडी पर्खाइ भएर साथीहरू मेरो चाहिँ यहाँ भेना एकछिन ढिलो आउनुहुन्छ अरे, मान्छे पर्खिँदै हुनुहुन्छ अरे नि त, कि आइपुग्नु भयो, आइपुग्नु भयो जस्तो छ साथीहरू। ल अब म चाहिँ लागेँ, ल आइपुग्नु नै भयो हो। ल अब हामी चाहिँ हिँड्यौँ यहाँबाट गाडीमा, भेना र म मात्रै छौँ गाडीमा, यहाँ कोही छैन, हामी दुईजना मात्रै हिँडेको। भेना बेलुका रिजर्भ आउनुभएको थियो, अनि त्यही भएर मात्रै हो साथीहरू। अब जाँदैछौँ सर। यो चाहिँ बाटोमा फुलेको, आम्मामा कति चाहिँ धेरै फुलेको नि। के बजार आइपुग्यो, गाडी माथि राखेर आइपुगेँ म। अब यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै जान्छु मैदानी।
ए, मेरो छोरीसँग फाइनली भेट भयो यहाँ। ऊ त यस्तो काम गर्ने भएछ, यता हेर त, हाई भनिदेऊ न। हाई आमै, कति राम्री देखेको। सबैले सोध्नुहुन्छ नि त तिमीलाई, रितिका तपाईँको जहिले जहाँ पनि कुरा गरिरहेको हुन्छ मलाई, तपाईँको त्यो दिदीको छोरी त भनिरहेको हुन्छ। यस्तो काम गर्ने भएछ। उसको चाहिँ स्कुल जाने टाइम भयो, अनि ऊ रेडी हुँदैछ। अब उसको कपाल बाँडिदिन्छु म।
यहाँ आइपुग्यौँ। ए अटोबाट झरेर यहाँ माथितिरदेखि चाहिँ हामी हिँड्दैछौँ बोरा बोकेर यसरी। त्यो चाहिँ दिदीले धुलो लिएको लुगा हो साथीहरू, होइन। घरमा गएर थोरै काम छ भनेर त साध्यै छैन। अब हामी यहाँदेखि अलिकति, यहाँदेखि 5 मिनट जति मात्रै लाग्छ अटोसम्म, उमाथि अटोमा उमाथिसम्म आयौँ। त्यहाँदेखि चाहिँ अब हामी झर्दैछौँ ओह्रालो गाई। ल म चाहिँ घर आएर अब यहाँ ड्युटी सुरु भयो साथीहरू। मेरो चाहिँ यो ड्युटी ड्रेस हो मेरो। तपाईँहरूले जहिले मेरो यही भ्लगमा जहिले यही लुगा देख्नुहुन्छ, तर मेरो घर आएर लाउने सजिलो लुगा भनेको यही हो। दिदी एकचोटि चाहिँ बोक्न आइज माटो। अनि यहाँ म चाहिँ फुल रोप्नुलाई अब सुचारू गर्दैछु। अनि चिया सिया खाइयो चट्ट, मम्मीले पकाउनु भएको चिया खाएर अब म चाहिँ यहाँ मल ल्याउन आएको।
ए पत्रकार।
पत्रकार त्यहाँ छैन होला नि बडा हौ त्यो ओभानो माटो। ए हो र।
भयो।
म चाहिँ देख्दैछु, म चाहिँ यहाँ धमाधम मल भर्दैछु फुल रोप्नुलाई। अनि अस्ति फुलको बिरुवा छरिराखेर गएको थिएँ, आउँदा त कुखुराले ढुटो बनाइदिएछ, गमला मात्रै ल्याउनु पऱ्यो। र पनि त्यहाँ अलिअलि भएको रहल पहल रोप्नु पऱ्यो भनेर भन्दै गरेको, मल नभेटेर बिजोग साथीहरू, यस्तै छ जिन्दगी। यहाँ सागबारीमै पसेर मल निकाल्दैछु म।
तर हाम्रो यस्तो राम्रो साग थियो, के भएर यसपालि सबै फुलेछ नि।
फुलेछ सब। अस्ति आउँदा कम्ता राम्रो थिएन, अस्तिको भिडियोमा पनि मैले देखाएको थिएँ होला हौ। अहिले त यस्तो पो भएछ सब्जी खानु भनेको त साग त। अन्त अस्ति मम्मीले मलाई पठाइदिँदा नराम्रो पठाइदिनु भएको थियो।
अनि यस्तो राम्रो हाम्रो लसुनहरू चाहिँ यस्तो दामी हुँदैछ है। लसुन बारी, सिप्चना बारी, हाम्रो धनियाँहरू सबैहरू हाम्रो बारीको अर्ग्यानिक है। तर अर्ग्यानिक साग पो बिग्रेछ त।
आयो बिहानै उठेर भन्नु नि नभएको, उठेर टक्कसँगले होइन लुगा सुगा धोएँ, कति आधी नै मैले काम गरिसकिसकेँ नि त।
अनि अहिले मात्रै भिडियो बनाउनु भ्याउँदैछु, त्यहाँदेखि सागबारीमा जाने कारणले गर्दाखेरि होइन। हाई भन्दै न, यता आऊ त। हेलो।
Hello guys.
ए ग्राइज भन्दैछौ? अँ, के छ खबर तिम्रो?
ठिकै छ।
ठिकै छ, सन्चै छौ?
सन्चै छु।
अलि मजाले बोल न त। अनि कस्तो तातो लुगा लाएर बसेछौ त? अनि गुड मर्निङ भनेनौ त?
Good morning.
Good morning guys भन न अलि मजाले, हात छोपेर, हात निकालेर।
Morning guys.
अनि सबैजनालाई धेरै धेरै माया भनिदेऊ न मेरो युट्युबमा, भन त अलि ठुलो स्वरमा।
सबैजनालाई म
यता फर्केर। माया। हामी दुईजना चाहिँ यहाँनिर साग टिप्न आएको, सब्जी टिप्न आएको नि त, हाम्रै बारीको नि, हो कि होइन? कसले रोपेको हो? प्रियान श्रेष्ठले हो?
आमा। आमा।
आमाले रोप्नु भएको, मेरो पुन्टेको आमाले हो। आया यस्तो पेलिदिएको। अनि के छ अरे तिम्रो खबर?
ठिकै छ म।
ठिकै छ, ठिकै छ गाइज भनिदेऊ न।
ठिकै छ गाइज।
ग्राइज होइन गाइज।
गाइज।
लु छोडिदेऊ, लु हामी।
आज हामी टिभी हेर्दैछौँ।
अनि
आज म टिभी हेर्दैछु।
बोल न, अनि के बोल्ने बोल न। लु छोड, आया आया, लु छोड। कता गएको? यता फर्केर बोल्नुपर्छ नि त।
यहीँ आएको।
किन आएको?
साग टिप्नु।
साग टिप्नु। लु यता हिँड नि त। यो के बारी हो? के हो यो?
लसुन बारी।
यो लसुन बारी। अनि ऊ परको चाहिँ के हो? खै त्यहाँ जाउँ त, त्यो परको के हो? तिमी चिन्छौ कि चिन्दैनौ? हो यो। अँ, यता फर्केर।
सिप्चना हो।
सिप्चाना हो। कसले रोप्नु भएको?
आमाले।
अनि सिप्चाना के गर्छौ? खान्छौ कि के गर्छौ?
खान्छु।
खान्छ। यता फर्केर भन न। अनि भर्खर फल्दो रहेछ।
खान्छु।
खान्छु। अब नुनु जाने तिमीलाई छोडेर
किन?
जाने नि अब, अनि पैसा कमाउनु पर्छ। जानु कि नजानु?
जानु।
जानु। अनि के ल्याइदिनु?
मामा।
मामा?
पापा।
के पापा ल्याइदिनु भन त?
ललिपप।
ललिपप। ऊ यहाँ पर हाम्रो पनि चाप फुलेछ यहाँ माथि हो राँके बजार। म हिँड्दै हिँड्दै जानुपर्ने साथीहरू, आजै घर जानुपर्ने रियान श्रेष्ठलाई छोडेर होइन। अब तिमी कतिखेर नुहाउने अरे? एकछिनबाट। लु आउजु, आऊ घर जाउँ न साग टिपेर।
कता?
ल लसुन बारी, ए प्याज, ला ला आमाहरूले मार्नुहुन्छ नि।
ल।
अनि त्यहाँबाट चाहिँ टक्कसँगले यो मम्मीहरूले प्याज रोप्नु भएको रहेछ। कस्तो आज त दिन धुम्मिरहेछ भने त।
आज हामी बुनुसँग सोपहरू अनि योहरू अनि सागहरू टिप्ने, अनि त्यहाँदेखि खाजाहरू अनि खानाहरू बनाउने अनि खाने अनि नुहाइ धुवाइ गर्ने अनि आगो ताप्ने अनि सुत्ने। राम्ररी बस्नु है।
ल साथीहरू, म चाहिँ झोला बोकेर यहाँ, मेरो बेइज्जती हुन्छ होला यो झोला चाहिँ नि। झोला बोकेर यहाँ घरबाट म हिँडेँ। अब हिँडेँ, नानीले हत्तै गरिरहेको थियो नजानु चिया खाएर जानु भनेर, ढिलो भयो। अब यहाँदेखि मलाई त नभएको पनि आधी घन्टा त लाग्छ। अनि आधी घन्टादेखि हिँडेर माथि पुगेर कति चाहिँ काम गरेँ यहाँ, हातहरू यस्तो भएर र पनि तत्काल हिँडिहालेँ, खुट्टा पनि यस्तो दुख्दैछ होइन। घर लिपेँ, लुगा यति धोएँ, अनि के के गरेँ गरेँ साध्यै छैन, सनाक सुनुक गरेँ, रुमहरू मिलाएँ, अनि के के गरेँ। अनि अहिले ठ्याक्क 2:30 नै बज्यो घरबाट हिँड्दाखेरि। अब माथि पुगेर गाडी भेट्ने हो कि होइन थाहा छैन, भेट्यो भने ठिकै छ, जसरी पनि जानुपर्ने छ नि त, त्यही भएर अहिले हिँडेको। कति धेरै हात दुखेछ काम गरेर। ल म चाहिँ हिँड्दैछु, ल बाटोमा छु, हुरुक्क भयो। आया आधी बाटोमा म आइपुगेँ होइन। उ यहाँ गुराँस फुलिरहेको छ, यसो बाटो आएको। आइ हुरुक्कै, म त हुरुक्कै भयो। गुराँस त्यहाँ छ ल, मैले तपाईँहरूलाई देखाएको।
यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ नि। ओहो गुराँस, आया, मुखमा चाहिँ धुरा सिनेकै हिँडेको म त। आया साथीहरू, ट्याक्कै आधी घन्टा भयो म हिँडेको खासमा चाहिँ, अझै छ 5 मिनट जति। यस्तो उकालो छ नि। गुराँस चाहिँ फुल्यो। मैले चाहिँ खासमा भिडियो बनाउनुको तात्पर्य चाहिँ गुराँस देखाउनु होला साथीहरू, अरू केही होइन।